नमस्ते सबैजनालाई, 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। आज नयाँ वर्ष वैशाखको 1 गते है। 2082 साल पनि कति छिटो गयो जस्तो लाग्छ, किन भन्दा यहाँ विदेशमा चाहिँ सबै काम गर्दा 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 यताउता गर्दा दिन गएको थाहै पाइँदैन। अनि पोहोरको यो के अरे 82 साल भर्खर गए जस्तो लाग्छ, 83 साल आइसकेछ। अनि 83 साल यो आज नयाँ वर्ष भनेर पनि फेसबुकको वालबाट थाहा हुन्छ। ओ my God, नेपालको यो चाडपर्वहरू, नेपालको दिन के के चलिरह भने यहाँ विदेशमा भएपछि अलि मिक्स मार्क्स हुँदो रहेछ कि यहाँको दिन अनि यहाँको यो गते नेपालको गतेले गर्दा एकदम मिक्स मार्क्स भएको भएर आज चाहिँ वैशाखको 1 गते यस्तो बिर्सेछ कि, अनि छुट्टी राख्न पनि बिर्सेछ। छुट्टी राखेर गर्न त हामीले केही पनि गर्थेनौँ, त्यही पनि छुट्टी राखेको भए यसो दुईजना कतै घुम्न जान्थ्यौँ कि भन्ने बल्ल हिजो थाहा भयो। भोलि त ए वैशाखको 1 गते रहेछ है भनियो। अनि त्यहाँबाट बिहान उठेर बिर्सेको थिएँ, त्यही पनि फेसबुकको वालबाट सबैजनालाई Happy New Year, Happy New Year राखेको देखेर अनि फेरि मैले पनि राखेँ। त्यसपछि आज चाहिँ कामबाट अलि छिटो आएको भएर यहाँ यसो भिडियो बनाउँछु, मैले केही पकाउँछु भनेर लागेको छु। अहिले पकाएको भिडियो चाहिँ अहिले आउँछ। यहाँ चाहिँ शुभकामना दिन आएको सबैजनालाई 2083 सालको एकदम हार्दिक मङ्गलमय शुभकामना। 82 सालमा जे जस्तो जस्तो भए पनि 83 सालमा चाहिँ एकदम राम्रोसँग बिताउनु होला दिन, राम्रो बानीहरूलाई अगाडि बढाउँदै जानु होला, नराम्रो बानीलाई एकदम छोड्नु होला है त। अरू त के भन्न सक्छु र, मैले भनेको हजुरहरूले मान्नु होला, राम्रो काम गर्नु होला, एकदम खुसी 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 खुसीसँग आफ्नो जिन्दगी बिताउनु होला। अनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा पनि खुसी हुनु होला। मसँग यो छैन र त्यो छैन भनेर मैले नयाँ वर्ष मनाउन पाएन, अरूले गरेको देखासिकी चाहिँ फिट्टिकै नगर्नु होला है त। यो यता घुम्न गयो, यो यता घुम्न गयो, म चाहिँ घुम्न जान पाएन भनेर स्याड भएर बस्ने पनि होइन। आफूसँग जे जस्तो छ त्यही खाने, बस्ने, रमाइलो गर्ने, फ्यामिलीसँग रमाइलो गर्नु होला, साथीभाइसँग रमाइलो गर्नु होला, नचाहिने खर्च चाहिँ नगर्नु होला, नचाहिँदो काम नगर्नु होला। यही हो मेरो शुभकामना। 2083 सालको सबैजनालाई धेरै धेरै शुभकामना। I love you all, bye bye, thank you for watching till the